हेलो नमस्ते साथीहरू, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो भान्सामा मैले चाहिँ केराको बुङ्गोको तरकारी बनाएर देखाउँदैछु। हजुरहरूले खानुभएको छ कि छैन पहिले? अचार चाहिँ एकदमै मिठो हुन्छ, तरकारी चाहिँ प्रायः खाइँदैन। मैले पनि धेरै पहिला बनाएर खाएको थिएँ। अब आज चाहिँ मसँग बुङ्गो छ, त्यही भएर बनाएर हेरौँ भनेर अनि हजुरहरूलाई देखाउँछु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्न नभुल्नुहोला है त। ल सुरु गरौँ। बुङ्गोको अचार तरकारी दुइटै एकदमै मिठो हुन्छ। फर्स्टमा चाहिँ यसलाई केलाउनु पर्छ। म यसलाई सबै पहिला केलाउँछु। यहाँ भित्र डन्डी हुन्छ, यसलाई पनि निकाल्नुपर्छ। यसलाई सबै केलाइसकेपछि बोइल गर्ने अनि बनाउने। तर मेन चाहिँ केलाउन एकैछिन टाइम लाग्छ, भित्रको डाँठ निकाल्नु पर्ने भएर। मैले भित्रको यो सबै निकाल्छु, यस्तो सेतो भागहरू यो डन्डी जस्तो निकाल्नुपर्छ जम्मै। यस्तो कलिलो चाहिँ हाल्न मिल्छ यस्तो भित्रको। यति भयो मैले केलाएर। अब यसलाई चाहिँ म बोइल गर्न राख्छु। म चाहिँ यति आलु पनि हाल्दैछु सँगै उसिन्नलाई। पानी यति हालेँ, यति जति नुन हाल्दैछु। यहाँ बोइल हुँदैछ। केराको बुङ्गो चाहिँ मैले बोइल गर्न राखेको थिएँ। अब त्यतिन्जेलसम्म मैले चाहिँ प्याज, लसुनहरू अनि टमाटरहरू रेडी गर्छु। कतिको बोइल भयो चेक गरौँ है त छिटो। म चाहिँ तेल हाल्दैछु। तेल चाहिँ अलिकति अरू बेला तरकारीलाई भन्दा अलिकति धेरै हाल्नु होला, मिठो हुन्छ। त्यति जिरा फुराउँदैछु। खुर्सानी चाहिँ म लास्टमा मात्रै हाल्छु, पिरो नखाने पनि हुनुहुन्छ घरमा, त्यो निकालेर अनि मात्रै हाल्छु। अब यसमा म प्याज हाल्दैछु। प्याजलाई चाहिँ राम्रोसँग फ्राई गर्नुपर्छ पहिला। यति लसुन अदुवाको पेस्ट हाल्दैछु म। यसलाई पनि राम्रोसँग फ्राई गर्नुपर्छ। यो चाहिँ बोइल भइसक्यो। अब यसलाई चाहिँ म अब पानी तराएर अनि फ्राई गर्छु एकछिन। साथीहरू यति भयो। अब यसलाई चाहिँ म त्यो प्याज फ्राई गरेकोमा हाल्छु अनि एकैछिन फ्राई गर्छु। स्वादअनुसारको नुन, बेसार, एकछिन यसलाई अब मजाले चलाएर फ्राई गर्ने। यतिको फ्राई भयो। अब म यसमा टमाटर हाल्छु।
योग माया चर्चेको
टमाटर चाहिँ अलिकति धेरै हालेको छु। यसमा हो भने हल्का तितो पनि पाक्छ भनेर टमाटर पाक्न छोडिदिन्छु म। टमाटर पाकिसकेपछि अनि बल्ल जिरा धनियाँ हाल्छु म। अब यसमा म जिरा धनियाँको धुलो हाल्छु। यतिको जिरा धनियाँको धुलो हो। लगभग लगभग पाक्न थालिसक्यो। यसमा चाहिँ म थोरै रातो खुर्सानी हाल्छु अनि थोरै हरियो खुर्सानी। एकदमै मिठो भएको यो साथीहरू। मैले यसलाई सुक्खै राखेँ, पानी हालिनँ। पानी हालेर ग्रेभी बनाउँदा पनि हुन्छ, मैले यत्तिकै राखेँ। थोरै हरियो धनियाँ हाल्छु अनि तयार भयो।
त्यही होला।
मैले चाहिँ मिठो बुङ्गोको तरकारी बनाएर रेडी गरेँ अनि खाँदा चाहिँ एकदमै टेस्टी भएको थियो। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को नयाँ कन्टेन्टको साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।